के हजुरहरूलाई थाहा छ, नेपालमा पनि फेसबुकबाट धेरैलाई पैसा आइरहेको छ, एकाउन्ट मोनिटाइज भएको छ, कन्टेन्ट मोनिटाइज पनि भइरहेको छ। हजुरहरूको एकाउन्टमा भएको छ कि छैन? यसको लागि क्राइटेरिया के छ भने हजुरहरूको पेजमा 10,000 फलोवर्स हुनु पर्यो, अनि तोकिएको लाइकहरू पनि पुरा भएको हुनु पर्यो, अनि हजुरहरूको एकाउन्ट चाहिँ एकदमै इङ्गेजिङ हुनु पर्यो अथवा फलोवर्सहरूले चाहिँ हजुरहरूको एकाउन्ट हेरिरहने टाइपको हुनु पर्यो। त्यो भएपछि फेसबुक फर क्रिएटर भनेर हजुरहरूलाई म्यासेज आउँछ म्यासेन्जरमा। त्यसमा गएर हजुरहरूले सेटअप गरिसकेपछि हजुरहरूको हरेक भिडियोको, स्टोरीको, त्यसै गरी हजुरहरूले लेखेको स्ट्याटसको देखि लिएर रिलको, भिडियोको सबैको हजुरहरूलाई पैसा आउँछ। यो कमेन्ट गर्नुहोला कतिले मोनिटाइज गर्नुभएको छ। फेरि यो विदेशमा हुने एकाउन्टको मैले कुरा गरिरहेको छैन, विदेशमा खोलेको, कन्ट्री चेन्ज गरेर खोलेको एकाउन्टको कुरा गरिरहेको छैन। नेपालको आधिकारिक एकाउन्ट हजुरहरू नेपालमै हुनुहुन्छ, नेपालमै चलाइरहनु भएको छ भनेदेखिको म कुरा गर्दैछु। तर फेसबुक प्रोफाइलमा होइन, यो पेजमा आउने भएकोले गर्दा हजुरहरूले प्रोफेसनलमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यो नर्मल कुरा हो, टर्न टु प्रोफेसनल भन्ने हुन्छ, त्यसमा चेन्ज गर्न सक्नुहुन्छ। तर हजुरहरूको फेसबुकमा भिडियोहरू रेगुलर अपलोड भइरहेको हुनुपर्छ र केही क्रिएटिभ कुराहरू, जस्तै क्रिएटिभ भन्दा नै फेसबुक फर क्रिएटर्स भन्छ। हजुरहरू यदि कुनै क्रिएटिभिटी भएको भिडियोहरू हाल्नुहुन्छ अथवा कुनै पोस्टहरू, कुनै इन्फर्मेटिभ भिडियोहरू हाल्नुहुन्छ भने त्यस्तो एकाउन्टलाई अब फेसबुकले पैसा दिइरहेको छ। तर हजुरहरूले अब यसको लागि मोनिटाइज गर्नको लागि त अब हजुरहरूलाई धेरै कुरा थाहा पनि होला। हजुरहरूले गुगलमा अथवा युट्युबमा सर्च गरेर पनि मोनिटाइज गर्न पनि सक्नुहुन्छ आफ्नो एकाउन्टलाई। हजुरहरू इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ हजुरहरू मेटामा गएपछि मोनिटाइज अप्सनमा जाने बित्तिकै हजुरहरूको देखाउँछ। त्यसमा हजुरहरू इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न चेक गर्न सक्नुहुन्छ। धेरै अगाडिदेखि कतिपयले साथीहरूले फेसबुकमा हालिरहनु भएको छ, देख्नुभएको होला, मेरो एकाउन्ट चाहिँ मा पैसा आउन थाल्यो यसरी यसरी भनेर हजुर हालेको देखिरहनु भएको होला। र यो कुरा एकदमै रियल हो। र हजुरहरूलाई कतिलाई लाग्ला नेपालमा चाहिँ छैन भन्ने लाग्ला, तर नेपालमा पनि स्टार्ट भइसकेको छ। धेरैवटा आइडीहरूलाई ऱ्यान्डमली दिइरहेको छ। सिधै म्यासेन्जरमा म्यासेज आउँछ। मैले त्यो म्यासेजको यहाँनिर हजुरहरूलाई लिङ्क पनि राखिदिएको छु। यसरी म्यासेज आउँछ, त्यसमा क्लिक गरेर सबै कुरा राख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हजुरहरू मोनिटाइजेसनको लागि इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न त्यो हजुरहरूले चेक गर्न सक्नुहुन्छ। अब मैले के भन्न चाहन्छु हजुरहरूलाई भने, यदि हजुरहरूलाई यो विषयमा त्यति आइडिया छैन, इन्ट्रेस्टेड हुनुहुन्छ, सबै कुरा एकदम डिटेलमा भिडियो आओस् भन्ने चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूको कमेन्टको आधारमा र यसमा देखाउनु भएको हजुरहरूको सक्रियताको आधारमा मैले फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। र हजुरहरूले यो भिडियोमा कमेन्ट गर्नुहोला, हजुरहरूको कतिजनालाई यो थाहा थियो, कतिजनालाई थाहा थिएन, अथवा कतिजनाको एकाउन्ट इलिजिबल छ, हजुरहरूको पैसा आइरहेको छ कि छैन, कहिलेदेखि आइरहेको छ, सबैले कमेन्ट गर्नलाई चाहिँ आफ्नो रियल इन्फर्मेसन दिनलाई चाहिँ अथवा अरूलाई पनि जानकारी हुन्छ भन्ने हिसाबले हजुरहरूको पैसा आइरहेको छ छैन अथवा के थियो, यो कुरा थाहा थियो कि थिएन, यो कुरा कमेन्ट गर्नलाई चाहिँ नबिर्सिनु होला। र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो प्रोफाइललाई अहिले नै फलो गर्नु पनि नबिर्सिनु होला। हवस् त, धन्यवाद।